आज सङ्गमा अनि टर्जम चियाबारी जय श्री चिया उद्योगका अध्यक्ष ए.के. झालाई 20% बोनसको मांग राख्दै एक ज्ञापन चढायो। उक्त ज्ञापन कर्माध्यक्ष विनोभा ओझा, समिति सदस्य सजल विश्वकर्मा, बुथ सभापति, स्थानीय ट्रेड युनियनका प्रतिनिधिहरूद्वारा चढाएको थियो।
माथिल्लो स्तरमा जो छ नि, त्यो कुरालाई पुऱ्याउँछु। अरू तपाईँहरूको जो सेन्टिमेन्ट छ, त्यसलाई पनि म कदर गर्छु। एकछिन बाहिर राख न, एकछिन उता राख, फेरि के भन्छ, त्यसलाई पनि हामी पूर्ण रूपले कदर गर्छौँ। अरू साँच्चै ठिक छ, तपाईँहरूको जो डिमान्ड छ, अरू एउटा नेगोसिएसन हुनुपर्ने। अन्त मेन कुरा यो छ कि अहिलेसम्म जो विगत दिनमा ऊ पनि भएको छ नि, तपाईँको जस्तो नेगोसिएसनको रूपरेखामा त्यो पनि अलिकति राम्रो भएन, जो जहाँसम्म लाग्दैछ। म कसै कोही पक्षले दोस्याउने, कसैले गर्ने, त्यो त पहिलादेखि एउटा सिस्टमै थियो कि हामीले नेगोसिएट गरेर, नेगोसिएसन गरेर एउटा एमिकेबल सेटलमेन्ट गरौँ। लेकिन सँगै यो कुरा पनि म तपाईँलाई जानकारी दिनु खोज्दैछु कि वास्तविक रूपमा दार्जिलिङ चिया इन्डस्ट्रीको स्थिति खराब छ। त्यो यहाँको श्रमिक, जनता, ट्रेड युनियन, पार्टी, प्रायः सबैले यो कुरा विदित पनि छ। त्यसै कारणले कतिवटा बगानहरूले पनि सुचारू रूपले चल्नु सकेको छैन, बन्द छ, विभिन्न प्रकारको छ। लेकिन जे पनि होस्, एउटा त्यो सब हुँदा हुँदा पनि बगान त कतिवटा जो चल्दै रहेको छ, मेजोरिटी बगान जो चल्दै रहेको छ, यसमा कुरा चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा सेटल हुनुपर्ने। दूसरा बात, अब सालभरि त हामीले यति मजाले बसेर एक दुसरासँग हर सानो ठुलो कुरोमा मिलेर काम गर्दै रहेको छु। और ठिक यो दसैँको टाइममा यस्तो आएर जो एउटा वातावरण बनिन्छ, यो बहुत दुःख लाग्ने कुरा छ। अनि हामी पनि यो सम्झिनेछौँ। त्यसले गर्दा व्यक्तिगत रूपमा भनौँ या हाम्रो कम्पनीतर्फबाट हामीले यो कुरालाई अन्यथा लिएकै छैन। हामी यही सम्झिन्छौँ, यो एक दुई तिन दिनको छ, केही न केही सेटलमेन्ट हुन्छ। आज फेरि मिटिङ छ तपाईँको, त्यसमा पहिला चाहिँ दूसरा बात, अब सालभरि त हामीले यति मजाले बसेर एक दुसरासँग हर सानो ठुलो कुरोमा मिलेर काम गर्दै रहेको छु। और ठिक यो दसैँको टाइममा यस्तो आएर जो एउटा वातावरण बनिन्छ, यो बहुत दुःख लाग्ने कुरा छ। अनि हामी पनि यो सम्झिनेछौँ। त्यसले गर्दा व्यक्तिगत रूपमा भनौँ या हाम्रो कम्पनीतर्फबाट हामीले यो कुरालाई अन्यथा लिएकै छैन। हामी यही सम्झिन्छौँ, यो एक दुई तिन दिनको छ, केही न केही सेटलमेन्ट हुन्छ। आज फेरि मिटिङ छ तपाईँको, त्यसमा पहिला चाहिँ ट्रेड युनियनको तर्फबाट एउटा कल थियो कि 27 तारिकमा हामीलाई सम्पूर्ण जनता।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।